नागरिकहरूलाई सम्मानपूर्वक बाँच्न पाउनुपर्छ र असाध्यै माया पाएर बाँच्न पाउनुपर्छ, जसले गर्दाखेरि उनीहरूको उमेर अझ बढोस् भन्ने उद्देश्य राखेर यो चाहिँ देशभरि सञ्चार होस्। फेरि कि आफ्नो हजुरबा हजुरआमा सासु ससुरालाई माया गरेर पाल्दाखेरि पुरस्कृत हुँदो रहेछ, यो इज्जतको विषय रहेछ भन्ने, मान प्रतिष्ठाको विषय रहेछ भन्ने बनोस् भन्ने हाम्रो चाहना हो। यो तामाकोशी गाउँपालिकामा सुरुवात गरिएको छ र अन्त पनि यो सन्देश जाओस् भन्ने हो। र दोस्रो, आफ्नो नाममा जग्गा नभएका सुकुम्बासीहरू सरकारले उनीहरूलाई घर निर्माण गरेर 2 लाख त दिने भन्यो, तर घर कहाँ बनाउने? सरकारले जग्गा दिने भनेन। त्यसकारण यो तामाकोशी गाउँपालिका सरकार स्वयंले व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्य राखेर यो गाउँपालिकाभित्र कोही पनि सुकुम्बासी हुनु नपरोस्, आफ्नो नाममा जग्गा होस् भनेर चाहिँ सुकुम्बासीलाई हामीले उनीहरूले रोजेको ठाउँमा, फेरि जहाँ उनीहरू अहिले बसेका छन्, खाइखेली गरेका छन्, त्यही ठाउँमा जग्गा 1,50,000 बराबरको, गाउँघरमा त थुप्रै आउँछ त्यो जग्गा, 1,50,000बाट उनीहरूलाई त्यहाँ घर बनाउन, बस्न, तरकारी रोपेर खान भए पनि पुगोस् भन्ने उद्देश्यले यो सरकारको फिलिङ्स दिने हाम्रो प्रयत्न हो।
त्यो असल छोरा बुहारी अनि छोरीको कार्यक्रम चाहिँ निरन्तरता हुन्छ कि हुँदैन?
यो असल छोरा बुहारी तथा छोरी चाहिँ 35 वर्ष कटेको भन्छौँ हामी, यो हामी निरन्तर गर्छौँ र सक्यौँ भने यसको सङ्ख्या बढाउने प्रयत्न गर्छौँ।
यसको लागि तपाईँहरूले कसरी छनौट गर्नुहुन्छ?
यसको निश्चित प्रावधान छ र असल छोरा बुहारी को हो भनेर हामी खोज्दै जाँदैनौँ। घरमा भएका हजुरबा हजुरआमा अथवा हजुरआमा मात्रै हजुरबा मात्रै जो हुनुहुन्छ उहाँसँग कसैले थाहा नपाइकन खुसुक्क जाने त्यो एउटा हाम्रो संयन्त्र छ र उसले अहिलेसम्मको तपाईँको जीवन कस्तो छ, के गरी बाँच्नु भएको छ, तपाईँलाई छोरा बुहारीले कसरी पालेका छन्, चित्त दुखाइ गुनासो छ कि छैन, यी कुराहरू सोधेर पत्ता लगाउँछ।
मलाई त पुग्यो।